नेपाली ब्रोको केसमा अथवा उहाँले आफ्नो श्रीमतीको हत्या गर्नुभयो, उहाँको पारिवारिक कुराहरू, भित्री कुराहरू के थियो त्यो त कि त मरेर जाने व्यक्तिलाई थाहा छ कि त मार्ने व्यक्तिलाई थाहा छ होइन। अब हामीले बाहिरी रूपमा हेर्दाखेरि त उहाँले एकदम ठुलो गल्ती नै गरे हो।
हो हो।
मान्छेबाट गल्ती हुन्छ, गल्ती गर्न सक्छ, तर त्यो गल्ती गर्यो भन्दैमा कसैले कसैलाई मार्ने अधिकारै छैन क्या।
उहुँ।
कानुन छ, देश छ, कानुन बनाएको छ, सजाय कानुनले दिने हो। चित्त बुझ्दैन छुट्टा छुट्टै बसौँ होइन, छुट्टा छुट्टै रहँदा पनि फरक पर्दैन होइन।
हो हो।
मान्छेले आफू आफ्नो आयु बाँच्नुपर्छ भन्ने हो क्या।
उहुँ।
तर एउटा भगवान्को हातमा हुन्छ कि जन्म र मृत्यु भन्ने कुराहरू, तर मान्छेले नै यहाँ सबै चिज मेरो हातमा छ भनेर त्यो अधिकार प्राप्त गर्न थालिसकेपछि एकदम नराम्रो सन्देश दिन्छ क्या यसले।
हो हो। उहुँ।
मान्छेको देखासिकी पनि भएको छ, आज एउटाले गर्छ भोलि अर्कोले गर्छ होइन। अनि कानुनसँग पनि जोडिएको छ यो कुराहरू। कानुन फितलो भएको हिसाबले मान्छे नै मारे पनि कानुनले 8-10 वर्षको सजाय दिने हो।
हो हो।
त्यो सजाय सकिसकेपछि मान्छे फेरि बाहिर आएर स्वतन्त्र रूपले घुम्न पाउँछ, घुमिरहेको हुन्छ, आफ्नो जीवन बाँचिरहेको हुन्छ।
उहुँ।
अनि मान्छेलाई के लाग्छ भने मैले अपराधै गरे पनि मलाई सजाय कति 8-10 वर्षको, त्यसपछि त मैले मेरो जीवन आनन्दले बाँच्न पाउँछु भन्ने हिसाबले पनि अहिले पछिल्लो समयमा यस्ता खालका घटनाहरू घटिरहेका छन्।
हो।
त्यसैले यी घटनाहरूलाई हामीले कम गर्ने हो अथवा यी घटनाहरू हुनबाट बचाउने हो भने सबैभन्दा पहिला कानुनलाई बलियो बनाउनु पर्ने देखिन्छ। कानुनलाई बलियो बनाउनु जरुरी छ। जबसम्म कानुन बलियो बन्दैन तबसम्म यस्ता खालका घटनाहरू घटि नै रहन्छ। सानो बच्चा, तपाईँले भने जस्तो एउटा कलिलो बच्चा जो चाहिँ आमासँग बसेर रमाएर आमाको काखमा लुडीबुडी गर्ने बेलामा आमाको क्रिया बस्नु परेको छ, फेरि आफ्नै बाउले आमालाई मारेको होइन।
हो हो। हो। अह।
आफ्नो कालले कोही व्यक्ति मर्छ भने त्यो त प्राकृतिक रूपमा स्वाभाविक रूपमा त्यसलाई सहजै स्वीकार गर्न सकिन्छ क्या। तर आफ्नै घरभित्रको व्यक्तिले त्यसरी विध्वंस त्यो के पीडादायी मृत्यु दिँदाखेरि त त्यसलाई सहन पनि एकदम धेरै गाह्रो हुन्छ। हामी हेर्ने व्यक्तिलाई त गाह्रो भइरहेको छ भने त्यो भोग्ने व्यक्तिलाई कति धेरै गाह्रो भइरहेको होला, त्यो बच्चालाई कति धेरै गाह्रो भइरहेको होला होइन।
हो हो।
यो दृश्यहरूले त साँच्चीकै धेरै मन दुखिरहेको छ, हेर्न पनि अलिकति गाह्रो लाग्छ कि त्यो सानो बच्चा कसरी क्रिया बसेको होला, कसरी 13-13 दिनसम्म आमाको लागि त्यो क्रिया गर्न सकेको होला होइन। त्यो दृश्यले त साँच्चीकै धेरै दुःख लाग्यो मलाई।
उहुँ। ओके। त्यो सानो छोरा होइन जसले अहिले क्रिया गर्दै हुनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ? एउटा तपाईँ पनि आमा भएको हिसाबले आमाको ममताले के भन्छ, के भन्न चाहनुहुन्छ? धेरैले त उहाँलाई सहानुभूति दिइराख्नु भएको छ।
यो समयलाई अब स्वीकार पनि गर्नुपर्छ, किनभने आमाको मृत्यु उहाँले आफ्नो आँखा अगाडि देख्नु भएको छ। सबैभन्दा पहिला उहाँ आफू बलियो हुन जरुरी छ। साहस र हिम्मत मैले उहाँमा देखेँ, जसले चाहिँ आमाको मृत्यु पश्चात आमाको हरेक विधिले काजक्रिया गरिदिनु भयो, आमाको आत्मालाई तार्ने काम गरिदिनु भयो क्या होइन।
उहुँ।
त्यो यति गरिसकेपछि उहाँको आमाको आत्माले पक्कै पनि शान्ति प्राप्त गर्छ।
हो
र सबैभन्दा पहिला छोरा बलियो भएर लड्न जरुरी छ, यो समाजलाई बुझ्न जरुरी छ होइन। आफ्नो घरभित्र पनि कस्ता खालका व्यक्तिहरू हुने रहेछन् ती व्यक्तिहरूलाई चिन्न जरुरी छ होइन। भोलिको दिनमा सजाय काटेर बाहिर बाबै बाहिर निस्के पनि उसले चाहिँ सबैभन्दा पहिला आफू र आफ्नो भाइलाई पनि जोगाउन जरुरी छ क्या यो समयमा।
हो हो।
र आफू जबसम्म बलियो बन्न सकिँदैन तबसम्म केही पनि गर्न सक्दैन। आमाको मृत्यु नहुनुपर्ने थियो, मृत्यु भएर जानुभयो, तर आमालाई सधैँ सम्झिएर आमाले गरेका काम योगदानलाई सधैँ कदर गर्नु होइन, त्यही भन्न चाहन्छु। भोलिको दिनमा आमाले सिकाएका संस्कारमा हिँड्नु, कहिले पनि बाटो नबिराउनु होइन। बाउले जे गल्ती गर्यो त्यो गल्ती अथवा त्यस्ता सोचहरू ती बच्चाहरूमा कहिले पनि नआओस् होइन। यथार्थलाई स्वीकार गरेर अगाडि बढ्न सकोस्। विनय दाईको पनि ठिकै छ भनौँ। अहिले पछिल्लो समयमा अलिकति उहाँको स्वास्थ्य अवस्थामा फेरि पनि समस्या, त्यस्तो स्वास्थ्य अवस्था कस्तो खालको भन्नु होला होइन। तर उहाँ एउटा पूर्व दुर्व्यसनी हो, त्यो दुर्व्यसनको रोगले उहाँलाई बेला बेलामा आक्रमण गरिरहेको हुन्छ।
अह।
पछिल्लो समयमा पनि उहाँ आफैलाई फेरि दुर्व्यसनकै लतमा पर्छु कि क्या हो जस्तो लागेको हुनाले उहाँ केही समयको लागि रेस्टमा हुनुहुन्छ।
अह। ए भनेपछि पछिल्लो समय फेरि पूर्व दुर्व्यसनी भएको हिसाबले गर्दाखेरि चाहिँ फेरि उहाँलाई त्यो खालको समस्या देखा पर्यो।
त्यो बेला बेलामा भइरहेको हुन्छ होइन। किनभने पूर्व दुर्व्यसनी भनिसकेपछि त्यो उहाँले त कुनै समयमा एकदम धेरै नै दुर्व्यसनको बाटो रोज्नु भयो नि त होइन।
उहुँ।
त्यसैले बेला बेलामा उहाँको त्यो भित्र मनदेखि फेरि पनि त्यही चिजले तानिरहेको महसुस गर्छु भन्नुहुन्छ। अनि त्यो हिसाबले उहाँ गइरहनु भएको हुन्छ उपचार केन्द्रमा बस्नुहुन्छ, आफूलाई फेरि फ्रेस बनाउनुहुन्छ, आउनुहुन्छ, काम गर्नुहुन्छ।
भनेपछि यो टाइममा त तपाईँ र छोरी मात्रै हुनुहुन्छ।
अहिले छोरी त म छु।
के छ, कतिको अभाव खड्किँदो रहेछ विनय दाई नहुँदा?
अभाव त धेरै नै हुन्छ होइन, किनभने घरको मुली मान्छे अथवा घरको खम्बा भने नै उहाँ हो। उहाँले नै हामीलाई डोराइरहेको मान्छे हो र उहाँले नै हामीलाई अगाडि बढाइरहेको मान्छे हो। उहाँ नहुँदाखेरि त धेरै अभावहरू हुन्छ। फेरि छोरी भइसकेपछि त प्रत्येक समय छोरीलाई सोधि नै राखेकी हुन्छन्, निन्द्रामा पनि बोलाइराखेकी हुन्छन्, खोजिराखेकी हुन्छन् होइन। अनि उसको त्यो आफ्नो बाबाप्रतिको माया अनि नदेख्दाखेरि उसले खोज्ने, त्यो देख्दाखेरि चाहिँ असाध्यै दुःख लाग्छ होइन। घरमा भइदिए हुन्थ्यो, सँगै भइदिए हुन्थ्यो भन्ने हुन्छ। छोरीले असाध्यै धेरै खोज्छिन् अनि आफूलाई पनि एकदम धेरै अभाव महसुस हुन्छ।
के भन्छन् त छोरीले बाबालाई खोज्दै गर्दाखेरि उसले कसरी मिस गर्छिन् छोरी चाहिँ विशेष?
उसले अस्तिदेखि नै बाबा कहाँ हो भनेर सोधेको थिइन्। मैले चाहिँ अस्पताल जानुभएको छ, बिरामी हुनुहुन्छ अथवा बिरामी हेर्नुपर्ने हुन्छ अस्पतालमा गइरहन्छु भन्ने गइरहनुहुन्छ भन्ने उसलाई पनि थाहा छ क्या होइन। अनि अस्पतालमा हो भनेर भनेको थिएँ। अघि पनि घरबाट निस्किने बेलामा आज खास हामी भेट्न जाने कुरा पनि थियो होइन, हामी बाबालाई भेट्न जाने भनेको होइन भनेर भन्दै थिएँ कि होइन। अनि कसैले सोध्यो भने पनि बाबा खै भनेपछि अस्पताल जानुभएको छ भनेर भन्छ नि क्या। अनि जसलाई पनि मेरो बाबा बिरामी हुनुहुन्छ, अहिले अस्पतालमा हुनुहुन्छ भन्छ।
तर एकचोटि दुर्व्यसनमा फसिसकेपछि ठ्याक्कै निकाल्न चाहिँ गाह्रो हुँदो रहेछ है,
त्यो एकदम धेरै गाह्रो हुँदो रहेछ। प्रत्येक रिहाबहरूमा म आफै जाँदाखेरि धेरै दुर्व्यसनी व्यक्तिहरूलाई नजिकबाट चिनिरहँदाखेरि मनको रोगी अथवा भावनाको रोगीको रूपमा पनि हामीले दुर्व्यसनीलाई लिन सक्ने रहेछौँ। किनभने कहिलेकाहीँ यस्तो समयहरू आउँछ जुन बेलामा आफूलाई डिसिजन गर्न एकदम धेरै गाह्रो हुन्छ होइन।
गाह्रो हुन्छ।
त्यो अवस्थामा उहाँहरूले रोज्ने भनेको दुर्व्यसनको पाटोला रहेछ क्या होइन। अब नर्मल मान्छेहरूले कुनै न कुनै विकल्प खोजिरहेको हुन्छ अथवा कतै गएर आनन्दले बस्नु भन्ने सोचिरहेको हुन्छ, तर दुर्व्यसनीहरूलाई चाहिँ दुर्व्यसनकै लतले तान्ने रहेछ क्या। त्यो बाटोलाई रोज्यो भने अथवा आफ्नो मनको पीडाहरूलाई बिर्सन सकिन्छ कि अथवा आनन्द फिल हुन्छ कि भन्ने त्यो हुने रहेछ। सायद उहाँलाई पनि त्यो हुन्छ होला जस्तो लाग्यो।
कुनै कुनै बेला जस्तो हुन त अब आफूभन्दा अलिकति आधा उमेर जेठोसँग विवाह गर्नुभयो, छोरी सानी छिन् होइन, अब यो छोरीले बाबाको माया पाउनुपर्ने समयमा अब बाबा नै अलिकति टाढा भइराख्दाखेरि कुनै बेला गल्ती गरेछु कि क्या हो मैले विवाह गरेर भन्ने त्यो पश्चाताप चाहिँ छ कि छैन कहिलेकाहीँ?
विवाह गर्नुमा अथवा विवाह गरेकोमा पश्चाताप भन्दा पनि जे लेखेको छ त्यो भोग्नुपर्छ मैले भन्ने चाहिँ लाग्छ मलाई होइन। मेरो कर्ममा यही लेखिएको रहेछ, यही भोग्नुपर्ने रहेछ जस्तो लाग्छ होइन। कर्ममा पछिल्लो समयमा एकदम धेरै विश्वास गर्छु म होइन। पहिला पहिला गर्दिनँ थिएँ, कहाँ त्यस्तो हुन्छ र कर्म त आफूले बनाउने हो जस्तो लाग्थ्यो, तर त्यो होइन रहेछ होइन। उमेरमा मभन्दा आधै बढी हुनुहुन्छ होइन, फेरि एउटा दुर्व्यसनीको रोगी हुनुहुन्छ। बेला बेलामा उहाँलाई उपचार केन्द्रहरूको आवश्यकता पर्छ, कहिलेकाहीँ एक्लै रहेर काम गर्नुपर्ने अवस्था आउँछ होइन। अब काम गरिरहँदाखेरिको त्यो समस्याहरू आफ्नो ठाउँमा छन्, अनि त्यो हामीले काम गर्दाखेरि धेरै ठाउँमा अब धेरै कुराहरू मिलाइरहनु पर्ने हुन्छ। त्यो अवस्थामा बाहिरी दबाबहरू पनि एकदम धेरै हुन्छ होइन। अनि एक्लै शवगृहभित्रहरू छिर्नु पर्दाखेरि अथवा छोरीलाई सँगसँगै लिएर हिँड्दाखेरि छोरीले खै बाबा भनेर प्रश्न गर्दाखेरि होइन, अब छोरीलाई त के थाहा त होइन, अब बाबालाई फेरि पनि त्यो दुर्व्यसनको रोगले तानिरहेको छ अथवा त्यो आक्रमण भइरहेछ भने उसलाई थाहा हुँदैन नि त होइन। उसलाई फकाएर राख्नु पर्दाखेरि होइन एकदम धेरै दुःख लाग्छ। पश्चाताप त कुनै चिजको छैन, मात्रै कर्म नै यस्तै रहेछ भन्ने चाहिँ लाग्छ।
कतिको एक्लिनु भएको छ यो टाइममा चाहिँ तपाईँ?
यो टाइममा साँच्चीकै एक्लो महसुस हुन्छ होइन, जे गर्दाखेरि पनि क्या होइन। अब हामी सँगै हुँदाखेरि त हामीले एकअर्कालाई कुराहरू सेयर गर्छौँ, उहाँले सल्लाह दिनुहुन्छ, उहाँको सल्लाह बिना एक्लै बाहिर हिँड्न पनि अप्ठ्यारो लाग्छ मलाई। किनभने धेरै मान्छेहरूले भन्नुहुन्छ, म्यासेज पनि गर्नुहुन्छ, विनयले फेरि खाएको हो भन्नुहुन्छ होइन, उहाँहरूलाई दिने त्यो प्रश्नको उत्तर हुँदैन। अनि मैले अहिले धेरै भयो मैले मेरो घरमा पनि कुरा गर्न सकिरहेको छैन क्या, किनभने मम्मीले त चित्त दुखाउनुहुन्छ नि त होइन। अनि भन्नुहुन्छ क्या त्यो, अब मम्मीले त भनिहाल्नुहुन्छ नि, मैले तँलाई पहिला नगर भनेको होइन भनेर भन्नुहुन्छ क्या होइन। त्यो टाइपले त्यही भएर मैले घरमा कुरा गर्न एकदम धेरै कम गरिसकेको छु। र मान्छेहरूलाई सुनाउनुहुन्छ, मान्छेहरूलाई भन्नुहुन्छ, म्यासेज गर्नुहुन्छ, त्योहरू देख्दाखेरि अब एक्लै मैले कसलाई के उत्तर दिने भन्ने कुराले चाहिँ साँच्चै एक्लो महसुस हुन्छ।
हुन त अब त्यस्तो नहोला होइन, तर पनि कतिपयले त भन्ला नि त होइन, दुर्व्यसनी सुधार्नै सकेन पूजाले, झनै अब दुर्व्यसनी हुँदै गइरहनु भएको छ। त्यो हिसाबले गर्दाखेरि कुनै कुनै बेला चाहिँ मैले पनि सानोमा बाबाको साथ पाइनँ होइन, एक्लिनु भयो, तपाईँहरू कति धेरै अभावमा हुर्किनु भयो, छोरी सानी छिन् विपुला होइन, आँखामा राखे पनि नबिजन जस्तो छोरी छिन्। कुनै कुनै बेला बाबाको अभाव उनलाई खड्किन्छ कि भन्ने कुराको डर अथवा गुमाउने डर कतिको हुन्छ तपाईँलाई?
त्यो त एकदम धेरै हुन्छ, असाध्यै धेरै। तपाईँले भने जस्तै मैले पनि मेरो बुवालाई सानैमा गुमाएको, एउटा बुवा बिना जीवन बाँच्न धेरै गाह्रो हुन्छ। सायद त्यही भएर पनि होला आफ्नो जीवनको धेरै डिसिजनहरू आफै लिने भएर कहाँनिर गएर कस्तो डिसिजन लिने भन्ने कुरा मैले सोच्नै सकिनँ होइन। विवाह पनि छिटै भयो, अनि अहिले त्यो कुराको एकदम धेरै डर लाग्छ साँच्चीकै। जब मैले विपुलालाई देख्छु, विपुलाले पनि कहीँ कतै बुवाको मायाबाट टाढा रहनु पर्ने हो कि नपाउने हो कि होइन, भने जस्तो नहुने हो कि, त्यो एकदम धेरै लाग्छ क्या। अनि डर असाध्यै धेरै लाग्छ, किनभने उहाँको उमेर 51-52 भइसक्यो।
हो हो
फेरि पनि उहाँले दुर्व्यसनकै बाटोलाई रोजेर हिँड्न थाल्नुभयो भने त्यो स्वास्थ्यले कहाँनिर गएर धोका दिन्छ त्यो थाहा हुँदैन क्या। अस्ति पनि अब धेरैजनाले मलाई म्यासेज गर्नुभएको थियो, विनयले फेरि दुर्व्यसनको बाटो रोजे हो, स्वास्थ्यको अलिकति ख्याल गर्नु है, जे पनि हुनसक्छ है भन्नुभएको थियो। अनि प्रकाश भुजेल गुरुले पनि उहाँलाई उपचार केन्द्रमा राख्नुपर्छ, होइन भने जे पनि हुनसक्छ है भनेर म म्यासेज गर्नुभयो, भेटेर पनि भन्नुभयो कि त्यति बेला एकदम धेरै डर लागेको थियो। अनि मैले विपुलालाई आफ्नो ठाउँमा राखेर हेरेँ क्या, मसँग बुबा नहुँदाखेरि मैले धेरै अभावहरूलाई सहनु पर्यो होइन, विपुलाले पनि त्यस्तै सहनुपर्छ होला जस्तो त्यो चाहिँ लागेको थियो मलाई
हो हो गुमाउने डर हुन्छ है कहिलेकाहीँ, मनमा प्रश्नहरू उठ्छन्।
सधैँ, एकदम धेरै
के छ अब यो टाइममा एक्लै आमाको बुवाको माया दिएर विपुलालाई अहिले हुर्काइराख्नु भएको छ, अभाव त पक्कै पनि हुन्छन्, अझै विनय दाइलाई अझै केही दिन राख्नुपर्ने अवस्था रहेको छ। यो अवस्थामा समाजले हेर्ने नजर, परिवारले गर्ने रेस्पोन्स अनि छरछिमेकीले के भन्दा रहेछन्, कतै कतै हेपिएको महसुस कतिको गर्नुहुन्छ?
एकदम धेरै। अहिले कस्तो भइरहेछ भने होइन, उहाँलाई त उपचारको खाँचो हो नि त, उपचारमा राखिरहेको छु। अनि उहाँ उपचारमा भइरहँदाखेरि बाहिर म खुलेर हिँड्न सकिरहेको छैन क्या। मान्छेले यतिसम्म पनि भन्न भ्याउनु भएको छ कि श्रीमानको मतलब नगरेर आफू राम्रै भएर हिँडिरहेको छ, राम्रो लाएर हिँडिरहेको छ होइन, यसलाई श्रीमानको मतलब रहेनछ भन्नुहुन्छ क्या। अनि मलाई के लाग्छ भने अब श्रीमानले बाटो बिरायो भन्दैमा मैले राम्रो नलाउने भन्ने कुराहरू त हुँदैन नि होइन। मैले नराम्रै लाएर हिँड्नुपर्ने अथवा म बाहिर खुलेर हिँड्न नमिल्ने होइन, श्रीमानलाई उपचारमा राखेर म मजाले आनन्दले बाहिर रमाइलो गर्न हिँडेको जस्तो भनिदिनुहुन्छ कि मलाई। यसमा चाहिँ एकदम धेरै दुःख लाग्छ। म पनि घरभित्रै बस्नुपर्ने त्यो अवस्था कहीँ कतै मैले महसुस गर्छु क्या होइन। मान्छेको कति धेरै काम हुन्छ, बाहिर निस्किनु पर्ने हुन्छ, विपुला स्कुल पढ्छिन् होइन, सबहरूको काम हुन्छ अथवा आफ्नै पनि कति व्यक्तिगत कामहरू हुन्छ, भेटघाट गर्नुपर्ने हुन्छ। यो बेलामा म बाहिर निस्क्यु कि ननिस्क्यु जस्तो हुन्छ क्या मलाई होइन। कति दुई तिन दिन भयो म त मजाले घरमै सुत्छु भनेर बसिरहेको हो होइन। आज तपाईँहरूले फोन गरेर बोलाउनु भयो अनि आएको म, नत्र भने मलाई पनि अहिले यो समयमा उहाँ उपचार केन्द्रमा भइरहँदाखेरि म आफै घरमा लुकेर बसौँ जस्तो भइरहेको छ मलाई होइन।
हो हो हो
एउटा श्रीमती भइसकेपछि यति धेरै गाह्रो हुने क्या होइन। श्रीमान बिग्रियो भने दोष जति सबै श्रीमतीलाई आउँछ।
हो हो
श्रीमतीले राम्रो हेरविचार गरिन होला होइन, राम्रो व्यवहार गरिन होला, राम्रो तरिकाले घर चलाइन होला भन्ने खालको त्यो दोष एकदम धेरै आउँछ। र त्यही श्रीमान सप्रेर हिँड्यो भने कसैले पनि श्रीमतीले सपारेको हो भन्दैन क्या होइन।
हो हो
त्यसैले अहिले यो समयमा मलाई धेरैजनाले भन्नुभयो तपाईँले किन सम्झाउनुहुन्न, तपाईँले किन भन्नुहुन्न होइन, तपाईँले व्यवस्था गर्नुहुन्छ कि क्या हो भन्ने खालको त्यो प्रश्न एकदम धेरै आयो। र मैले सम्झाउँछु कि सम्झाउँदिनँ, भन्छु कि भन्दैन, त्यो त कि त मलाई थाहा छ कि त हेर्ने भगवान्लाई थाहा छ होइन। मैले सम्झाइरहेको हुन्छु, तर त्यो उहाँको एकदम पुरानो रोग हो जुन रोगले उहाँलाई बेला बेलामा आक्रमण गरिरहेको हुन्छ। यो चिजलाई कसैले पनि नराम्रो नभनिदिनु होला होइन, किनभने म लाइभमा बसिरहँदाखेरि पनि धेरैजनाले विनय यस्तो उस्तो भन्नुहुन्छ होइन। अनि म आफूलाई पनि तिमीले त्यति बेला किन बिहे गरेको थियौ, के देखेर बिहे गरेको थियौ भन्नुहुन्छ होइन।
हो
त्यस्तो नभनिदिनु होला, मात्रै यति बुझौँ कि दुर्व्यसन यस्तो रोग हो जसले चाहिँ मान्छेलाई जुनसुकै बेलामा पनि ढाल्न सक्छ, जुनसुकै बेलामा पनि आक्रमण गर्न सक्छ। मान्छेको व्यक्तिगत चरित्र हेर्नुभन्दा पनि उसले समाजमा गरेको योगदानलाई चाहिँ हेर्न जरुरी छ। उहाँको योगदान राम्रो छ होइन, राम्रो गर्नुभएको छ, धेरैजनालाई अगाडि बढाउनु भएको छ। फेरि उपचारमा बसेर आइसकेपछि उहाँले आफ्नो कर्मलाई निरन्तर अगाडि बढाउनुहुन्छ होइन।
हो पक्कै पनि।
त्यो चिजलाई चाहिँ हेरौँ। यो समयमा मलाई पनि कमजोर नबनाउनु, एउटा उपचारमा बसेको मान्छेलाई पनि नराम्रो नभन्नु, त्यही भन्न चाहेँ।
विनय दाईलाई के सन्देश दिनुहुन्छ यहीँबाट, अथवा जो तपाईँको श्रीमान हुनुहुन्छ अहिले उहाँ उपचारकै क्रममा हुनुहुन्छ होइन, छोरीलाई एक्लैले तपाईँले हेरचाह गर्दै गर्दा एक्लिनु भएको छ, पीडाहरू हुन्छन् होइन, कति कति बेला घर व्यवहार चलाउने को लागि केही आर्थिक अभावहरू पनि परिरहेका हुन्छन्, के छ यहाँतर्फबाट केही सन्देश त्यस्तो केही दिन चाहनुहुन्छ?
उहाँलाई सन्देश भन्नुभन्दा पनि उहाँलाई परेको समस्याहरूलाई कहिले पनि मसँग चाहिँ सेयर गर्नुहुन्न होइन। सायद बच्चा छ अथवा सानै छ अथवा उसलाई सेयर गर्यो भने दुःख हुन्छ होला भनेर त्यो सोच्नुहुन्छ।
अथवा के सोच्नुहुन्छ मलाई थाहा छैन, भित्रभित्रै उहाँले के गरिरहनु भएको हुन्छ, के सोचिरहनु भएको हुन्छ, जसले जुन कुराहरूले चाहिँ उहाँलाई एकदम कमजोर बनाइदिन्छ अनि उहाँले त्यही दुर्व्यसनको बाटोलाई रोज्नुहुन्छ। मैले सधैँ भन्ने गर्छु, कुरा जस्तो सुकै होस् मलाई भन्नु होइन, केही गर्नु नसके पनि एउटा सल्लाह सुझाव त दिन सक्छु होला मैले होइन। त्यो हिसाबले आफूलाई कमजोर बनाएर आफू बारम्बार लड्नुभन्दा पनि एउटा घर परिवारलाई कुरा सेयर गरेर अझै बलियो बनेर अगाडि बढ्न जरुरी छ होइन। अब हामी हाम्रो विवाह गर्नु भनेकै हामीले जीवनभर यही व्यवहारिक लासहरूलाई सद्गत गर्ने अथवा यही व्यवहारिक लासहरूको व्यवस्थापन गर्ने, सहकार्य गर्ने एउटा समझदारीमा हाम्रो विवाह भएको थियो होइन। यो चिजहरूलाई अहिले उहाँको अवस्था अथवा म एक्लै बसिरहँदाखेरि अथवा छोरी र मलाई मात्रै देखिरहँदाखेरि उहाँलाई उपचारमा गएको छ भनिरहँदाखेरि मान्छेहरूले चाहिँ कतै सम्बन्धै नराम्रो भएको हो कि भनेर पनि लिनुहुन्छ क्या होइन। त्यस्तो कहीँ कतै नपारौँ होइन, हाम्रो सम्बन्ध राम्रो छ र उहाँ बलियो बनेर आउन जरुरी छ। अब यो लास्ट चान्स पनि भन्नुभएको छ उहाँले होइन, लास्ट पटकको, अब यस्तो कहिले पनि गर्दिनँ अथवा कहिले पनि कमजोर बन्दिनँ, कहिले पनि तिमीलाई धोका दिन्न भन्नुभएको छ होइन, कहिले पनि त्यो पीडा दिन्न भन्नुभएको छ। सायद त्यही विश्वास छ, अबको दिनमा राम्रो गर्नुहुन्छ।
सम्बन्ध चिसियो रे भन्ने पनि हल्ला एकदमै धेरै आउन थाल्यो है बजारमा अहिले।
यस्तो सँगै नदेखेपछि त्यो कुराहरू एकदम धेरै मात्रामा आउने रहेछ होइन। पछिल्लो समयमा उहाँ र म सँगसँगै हिँडेनौँ होइन। घरमा समस्या भनेको छोरीलाई हेर्नुपर्छ, छोरीलाई समय दिनुपर्छ। अहिले नदिई नसकेको समय कहिले दिनु होइन, भोलि पर्सि त ठुलो भएपछि ऊ आफैले आफ्नो लागि गर्न सक्छ। अहिले एकजनाको समय उसलाई दिनुपर्छ भनेर म प्रायः घरमै भइरहँदाखेरि उहाँ एक्लै हिँडिरहनुहुन्थ्यो। उहाँ एक्लै हिँडिरहँदाखेरि पनि धेरैजनाले सँगै नहिँडेको हिसाबले सम्बन्ध माथि तल आएको हो कि अथवा सम्बन्ध बिग्रिया हो कि के हो भन्ने खालको त्यो आशंकाहरू एकदम बढी मात्रामा गर्नुभएको रहेछ होइन। तर त्यस्तो सम्बन्ध सकिएको होइन, सम्बन्ध बिग्रिएको होइन होइन। हामीले सम्बन्ध बिग्रियोस् भन्नका लागि विवाह गर्दैनौँ, सकेसम्म सम्बन्ध सबैको राम्रो होस् भन्ने चाहना हुन्छ होइन। मात्रै मान्छेलाई समयले र कर्मले कता कता डोर्याउँछ त्यो थाहा हुँदैन क्या। भोलिको दिनमा मेरो प्लानहरू धेरै धेरै छन्, किनभने मेरो अहिले उमेर पनि छ होइन, छोरी हुर्किँदैछिन्, छोरीको त्यो कलिलो भविष्य हाम्रो हातमा छ। मैले छोरीको भविष्यको लागि भोलिको दिनमा देश छोडेर विदेशमा गएर गएर कमाउनु पर्ने अवस्था पनि आउन सक्छ। अनि त्यो बेलामा तपाईँहरूले अथवा अरू कसैले फेरि पनि सम्बन्ध बिग्रियो अथवा सँगै छैन भनिदिनु भयो भने त एकदम धेरै गाह्रो हुन्छ क्या। अनि घर परिवारको लागि, एउटा बच्चाको लागि जस्तो सुकै कदम पनि चाल्न सक्नुपर्ने हुन्छ। हामी सँगै हिँड्न नसकौँला तर एउटा मन र आत्मा त सधैँ सँगै हुन्छ नि त होइन। त्यो हिसाबले सँगै नदेख्दैमा कसैले पनि सम्बन्ध बिग्रियो नभनिदिनु होला। मैले फेरि पनि भने भोलिको दिनमा मैले विनय सरलाई तपाईँ गएर कमाउनु, कमाएर लिएर आउनु अथवा विदेश जानु त्यो भन्न मेरो त्यो नैतिकताले पनि दिँदैन र स्वभावले पनि दिँदैन। उहाँको त उमेर भइसकेको छ, उहाँले यो समयमा सामाजिक कामै गर्ने हो। जसरी उहाँले सुख दुःख गरेर सुरु गर्नुभएको थियो त्यो कामलाई उहाँले अगाडि बढाउनुपर्छ र निरन्तरता दिनुपर्छ भन्ने सधैँ मेरो सोच हो क्या। बरु म गएर कमाउँछु अथवा म यतै बसेर पनि कुनै व्यापार व्यवसाय गर्छु, एकजनाले त गर्नुपर्छ भन्ने त्यो सोच अहिले ममा आएको छ। किनभने छोरीको लागि, हाम्रो लागि होइन। हामी दुईजना मात्रै भएको भए त जे गरे पनि हुन्थ्यो, जहाँ बसे पनि हुन्थ्यो, जुन तरिकाले हिँड्ने पनि हुन्थ्यो। मैले त राम्रो पढ्न पाइनँ भने मेरो बच्चाले चाहिँ पढ्न पर्छ भन्ने हो। बाँकी सम्बन्ध राम्रो हुँदै जान्छ, बिग्रिँदैन कहिले।
अब कतिले के पनि कमेन्ट गर्नुहुन्छ भने अब प्राय जति बेला पनि तपाईँहरूलाई पशुपतिमा देखिराख्ने होइन, कसरी घर व्यवहार चलाइराख्नु भएको होला भन्ने पनि प्रश्न एकदमै धेरै उठ्छन्। के छ, कसरी चल्दो रहेछ घर व्यवहार, यसको जवाफ चाहिँ के हुन्छ?
यस्तो कुनै पनि घर चलाउनका लागि त्यति ठुलो समस्या हुँदैन, घर चलिरहेको हुन्छ होइन। त्यहाँ त्यो सुख गरेर दुःख गरेर हाम्रै हकमा भन्नुपर्ने हो भने हाम्रो सामाजिक सञ्जाल पनि छ, सामाजिक सञ्जालले आइरहेको हुन्छ। मेरो आफ्नै फेसबुक मोनिटाइज भएको छ, फेसबुकबाट मेरो सामान्य घर खर्च होइन चलाउनलाई आइरहेको हुन्छ। आफ्नै घरबारीहरू छ, तरकारीहरू किन्नु पर्दैन होइन, जस्तो धेरै चिजहरू किन्नु पर्दैन, घरमा वरिपरि नै भइरहेको हुन्छ। र बाहिर हिँड्नको लागि त्यो 2-4 हजार भएपछि मजाले हिँड्न पनि सकिन्छ होइन। अनि छोरीलाई कसरी पढाउनुहुन्छ भन्नु पनि प्रश्न होला।
हो प्रश्न।
छोरीलाई पढाउनको लागि घर नजिकै स्कुल छ होइन, हाम्रै घर नजिकैको दाईहरूको स्कुल भएको हिसाबले र हामीले गरिरहेको कर्म देखेको हिसाबले छोरीको लागि निःशुल्क गरिदिनु भएको छ। अनि छोरीलाई पढाउन समस्या छैन, फी तिर्न गाह्रो छैन होइन।
ओके, कति राम्रो
त्यो हिसाबले हाम्रो सामान्य घर जसरी अरू व्यक्तिको चलिरहेको हुन्छ हाम्रो पनि त्यही तरिकाले चलिरहेको हुन्छ क्या। त्यो हाम्रो घर 3 जनाको परिवार छ होइन। छोरीलाई त अब के भन्नु र, सानै छिन्, उनको त्यस्तो ठुलो आवश्यकता पनि छैन। बरु एक बोरा चामल किन्यो भने महिना 2 महिना पुगिरहेको हुन्छ, एउटा ग्यास भऱ्यो भने 2-3 महिना चलिरहेको हुन्छ।
पुग्छ
अनि घरमा त्यति ठुलो खर्च छैन होइन। त्यसैले घरको म्यानेज गर्न त्यस्तो गाह्रो छैन।
सहज।